जय मसीह अनि नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि आज मेरो भ्लगमा। आज जुन हजुरहरूको माझमा मैले फेरि पनि भ्लग लिएर आइसकेकी छु। हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु र म पनि ठिकै भन्नुपर्छ। रुगाखोकी चाहिँ निको भएको छैन अझै। अहिलेको रुगाखोकी चाहिँ साह्रै औषधिहरू खाँदा पनि लामो समयसम्म दुःख दिने रहेछ। कस्तो खालको रुगाखोकी हो खोइ, मौसम पनि सफा छैन, पानी नआएको कारणले चाहिँ वातावरणहरू पनि केही क्लियर भएको छैन, त्यसैले बिरामीहरू पनि लागेको होला, तर लागे पनि निको हुन्छ भन्ने आशा राखेकी छु। र आउनुहोस्, अब चाहिँ ढिलो नगरी सुरु गर्न गइरहेकी छु जुन आजको मेरो भ्लग र जुन आज शीर्षक रहेको छ भ्लगको, तपाईँको काम है। आज तपाईँ र मेरो काम, तपाईँ र मेरो कामको विषयमा रहेको छ। आफ्ना पापहरूको निम्ति पश्चाताप गर्नुहोस् है। आज तपाईँको अनि मेरो पापको निम्ति चाहिँ हामीले अनि हजुरहरूले पश्चाताप गर्नु पर्यो। पश्चाताप गर्नु भनेको पापलाई त्याग्नु हो है। पश्चाताप गर्नु भनेको आज हजुरहरू मैले पश्चाताप गर्नु भनेको पापलाई चाहिँ त्याग्नु हो। यसकारण आफ्नो हृदय परमेश्वरको सामुन्ने खोल्नुहोस् है। यसकारण हाम्रो हृदय चाहिँ परमेश्वरको सामुन्ने चाहिँ खोल्नु पर्यो र सबै पापको पश्चाताप गर्नुहोस्। अनि हाम्रो सबै पापको चाहिँ हामीले जे जति भुल गल्ती हाम्रो जीवनमा है सुरुदेखि आजको समयसम्म जति गरेका छौँ सबै भुल गल्तीहरूका चाहिँ पश्चाताप गर्नु पर्यो है। हाम्रो हृदय परमेश्वरको सामु लगेर। अनि तपाईँले गर्नुपर्ने यो काम सबैभन्दा मुख्य हो। अनि हजुरहरू मैले गर्नुपर्ने यो काम चाहिँ सबैभन्दा मुख्य हो, जुन मुख्य रहेको छ। अब तपाईँले आफ्नो व्यक्तिगत जीवनमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी साँचो प्रकारले ग्रहण गर्नु हो है। अब चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले मुक्तिदाता भनी साँचो प्रकारले ग्रहण गर्नु है, विश्वास गर्नु हो। मनमा शान्ति र खुसी प्राप्त गर्न तपाईँको निम्ति यो पहिलो कदम हो है। आज मनमा खुसी अनि शान्ति ल्याउनको लागि चाहिँ यो हाम्रो तपाईँ मेरो लागि यो पहिलो कदम हुनेछ। जब तपाईँले येशू ख्रीष्टलाई इमान्दारीपूर्वक विश्वास साथ ग्रहण गर्नुहुन्छ, त्यही समय उहाँ तपाईँको हृदयभित्र आउनुहुन्छ है। तपाईँ हामीले है ख्रीष्टलाई जब प्रभुलाई इमान्दारीपूर्वक विश्वास साथ ग्रहण गर्छौँ अनि त्यही समय नै परमेश्वर हाम्रो हृदयमा आउनुहुन्छ। उहाँको मिठो वचनमा विचार गर्नुहोस् अनि उहाँको वचनमा चाहिँ, मिठो वचनमा चाहिँ हामीले विचार गर्न सक्छौँ। हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु है। हे सबै थाकेका अनि बोझले दबिएका है सम्पूर्णजना मकहाँमा आओ, म चाहिँ तिमीहरूलाई विश्राम दिनेछु भनेर जुन येशू ख्रीष्टले आज तपाईँहरू अनि मलाई चाहिँ भन्दै हुनुहुन्छ। मत्ती 11:28 हामीले हेर्न सक्नेछौँ।
अनि बाटो, सत्य र जीवन म नै हुँ है। बाटो, सत्य र जीवन चाहिँ म नै हुँ भनेर जब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ है, यूहन्ना 14:6 मा। अनि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। अनि जो येशू ख्रीष्टमा छ है, उसमा विश्वास गर्दछ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ अनि नयाँ आएको छ। यसको अर्थ चाहिँ जब पुरानो हाम्रो स्वभावहरू है बिति गएको छ अनि नयाँ विचारहरू आएको छ, त्यही भन्न खोजेको यस अध्यायको पदले। अनि 2 कोरिन्थी 5:17, उहाँलाई ग्रहण गर्ने या नगर्ने सबैलाई पूर्ण स्वतन्त्रता छ है। उहाँलाई ग्रहण गर्ने नगर्ने या सबैलाई स्वतन्त्र छ, आफ्नो इच्छाको कुरो हो, कसैको करकापमा चाहिँ यो हुँदैन। यो काम तपाईको लागि अरू कसैले गरिदिन सक्दैन है। यो काम आज तपाईहरू अनि मेरो लागि अरू कसैले पनि गरिदिन सक्दैन। परमेश्वरलाई धेरै धन्यवाद, तपाईहरूलाई पनि धेरै धन्यवाद। हामी सम्पूर्णलाई प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस् परमेश्वरले है। यो स्वतन्त्र कुरा हो, कसैको पनि करकापमा चाहिँ यो हुन सक्दैन र हुने पनि छैन कहिले पनि। परमेश्वरलाई धेरै धेरै धन्यवाद फेरि पनि मेरो हृदयको अन्तस्करणदेखि, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरूले मेरो भिडियोलाई, मेरो युट्युब च्यानललाई, मेरो भ्लगलाई धेरै माया गरिदिनुहुनेछ भनी आशा, विश्वास अनि भरोसा राखेकी छु। र जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हजुर सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अनि खुसी अनि व्यस्त रहन सिक्नुभएको होस्। Okay, bye bye.